नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलद्धारा 3 विधेयक प्रमाणीकरण। राष्ट्रपति समक्ष सर्वोच्च अदालतका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीद्वारा अदालतको वार्षिक प्रतिवेदन प्रस्तुत। व्यास नगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 को तेस्रो चौमासिक तथा वर्षभरिमा सम्पादन गरेका कामको सेवा प्रवाह सम्बन्धमा आइतबार गरियो सार्वजनिक सुनुवाई। पाङ्दुरे सोराठी नाचको संरक्षणमा जुट्दै भानु नगरपालिका तनहुँका कुमाल समुदायहरू र तनहुँको दमौली अस्पतालमा न्यूनतम सेवा मापदण्ड कार्यक्रम अन्तर्गत राखियो डिजिटल बोर्ड। डिजिटल बोर्डले सेवाग्राहीलाई अस्पतालको शाखा पहिचानमा सहयोग पुग्ने विश्वास। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले 3 विधेयक प्रमाणीकरण गरेका छन्। आइतबार उनले विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणीकरण गरेका हुन्। सरकारले गत जेठ 15 गते बजेट संसदमा प्रस्तुत गरेको थियो। उक्त बजेट शुक्रबार संघीय संसदको दुवै सदनले पारित गरेपछि सरकारले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको थियो। संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणका लागि आएका विधेयक सोही धाराको उपधारा 2 बमोजिम राष्ट्रपतिले प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै बजेट कार्यान्वयनको बाटो खुलेको छ। यसैबीच प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रस्तुत गरेका छन्। उनले आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन बुझाएका हुन्। 2079 असार मसान्तसम्मको अदालती काम कारबाहीका विवरण समेटिएको प्रतिवेदन ढिलो गरी राष्ट्रपति समक्ष पेश भएको हो। प्रतिवेदन बुझाउन प्रधान न्यायाधीश कार्कीका साथै सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, मुख्य रजिस्ट्रार लालबहादुर कुँवर लगायत सर्वोच्च अदालतका वरिष्ठ अधिकारीहरू उपस्थित थिए भने राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवर, राष्ट्रपति कार्यालयका सचिव लगायतको उपस्थिति थियो। मन्त्री परिषदको बिहिबार बसेको बैठकले 6वटा नियोगहरूमा राजदूत सिफारिस गरेको छ। सरकारले रिक्त रहेका 6 नियोगमा राजदूत सिफारिस गरेको छ। 7 नियोगहरूमा राजदूत खाली भएको अवस्थामा क्यानाडा बाहेक अन्य स्थानमा करियर राजदूतलाई सिफारिस गरेको हो। परराष्ट्र स्रोतका अनुसार बिहिबार राजदूत सिफारिस गरिएको हो। तर यो सूचीमा परराष्ट्र सचिव भरतराज पौडेल भने परेका छैनन्। उनको यही वर्षको मङ्सिरमा उमेर हदका कारण कार्यकाल सकिँदैछ। मन्त्री परिषदको निर्णयअनुसार 6 जना मन्त्रालयका सहसचिवहरूलाई राजदूतमा सिफारिस गरिएको छ। न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घका लागि स्थायी नियोगमा सहसचिव लोकबहादुर थापालाई सिफारिस गरिएको छ। थापा बेल्जियमका लागि नेपालका पूर्व राजदूत हुन् भने अहिले मन्त्रालयमा उत्तरपूर्वी एसियाका महाशाखा प्रमुखको रूपमा कार्यरत छन्। थापा तनहुँको भानु नगरपालिका 12 घलेछापका हुन्। उनी बाहेक बाँकी 5 जना सहसचिव पहिलो पटक राजदूतमा सिफारिस भएका हुन्। त्यस्तै जेनेभा स्थित संयुक्त राष्ट्र सङ्घका लागि स्थायी नियोगमा सहसचिव रामप्रसाद सुवेदीलाई सिफारिस गरिएको छ। उनी मन्त्रालयमा दक्षिण एसिया महाशाखा प्रमुखको रूपमा कार्यरत थिए। प्रोटोकल डिभिजनका रूपमा सुधीर भट्टराईलाई फ्रान्सका लागि राजदूतमा सिफारिस गरिएको छ। त्यस्तै प्रशासन प्रमुख घनश्याम लम्साल कुँवरका लागि दूतावास सिफारिस भएको छ। सहसचिव तेज बहादुर छेत्रीलाई युएईको राजदूतमा सिफारिस गरिएको छ। उनी अहिले मन्त्रालयमा मध्य एसिया, पश्चिम एसिया र अफ्रिका महाशाखा प्रमुख छन्। सहसचिव धनबहादुर ओली थाइल्यान्डको लागि राजदूत भएका छन्। उनी अहिले क्षेत्रीय संगठन महाशाखाका प्रमुखका रूपमा कार्यरत छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद शङ्कर भण्डारीले नेपाली सेनाको गरिमामाथि आँच पुग्ने हिसाबले गरिने कुनै पनि टीका टिप्पणी स्वीकार्य नहुने बताएका छन्। नेपाल राष्ट्र एकीकरणदेखि मुलुकको रक्षा गर्ने विषयमा नेपाली सेनाको महत्त्वपूर्ण भूमिका रहेको हुँदा नेपाली सेनाले निर्वाह गर्दै आएको भूमिकाको सधैँ उच्च सम्मान गर्नुपर्ने सांसद भण्डारीको भनाइरहेको छ। नेपाली सेनाको विषयमा पछिल्लो समय विभिन्न टीका टिप्पणी भइरहेको अवस्थामा सांसद भण्डारीले सो कुरा बताएका हुन्। मुलुकमा परिस्थिति सिर्जना हुँदा समेत नेपाली सेनाले जिम्मेवार ढंगले निर्वाह गरेको भूमिकाको सांसद भण्डारीले स्मरण गरे। तनहुँको व्यास नगरपालिकाले आर्थिक वर्ष 2079-80 को तेस्रो चौमासिक तथा वर्षभरिका सम्पादन गरेका वार्षिक कार्यक्रम र विकास आयोजना, सुशासन तथा सेवा प्रवाह सम्बन्धमा आइतबार सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। नगरपालिकाको सभाहलमा आयोजित सो कार्यक्रममा 2079 चैतदेखि 2080 असार मसान्तसम्म नगरपालिकाबाट सम्पादन भएका विभिन्न विकास आयोजना तथा सेवा प्रवाहका बारेमा आम नागरिकलाई जानकारी गराइएको थियो। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा विषयगत शाखा प्रमुखहरू तेस्रो चौमासिकमा भएको काम कारबाहीको बारेमा जानकारी गराएका हुन्। नगरपालिका तथा वडागत मार्फत सम्पन्न भएका काम कारबाहीमा आम नागरिकले जिज्ञासा, प्रश्न र गुनासो राखेका थिए भने सम्बन्धित प्रश्नको बारेमा नगर प्रमुख न्यौपाने, प्रमुख प्रशासकीय अधिकृत गंगालाल सुवेदीले प्रश्न पारेका थिए। नगरपालिका तथा वडा कार्यालयहरूको बीचमा नागरिकको सम्बन्ध र संवाद स्थापित गर्न र त्यसो सम्बन्धको माध्यमबाट गाउँपालिकाको समग्र विकास गर्न र नगरपालिकाको प्रत्यक्ष सहभागिताको माध्यमबाट नगरपालिकाको सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाई जिम्मेवारी र जवाबदेही संस्कृतिको विकास गर्न सार्वजनिक सुनवाईको आयोजना गरिएको नगर प्रमुख न्यौपानेले बताए। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रदान गरेको अधिकारको आधारमा नै सार्वजनिक सुनवाई गरिएको भन्दै नगर प्रमुख न्यौपानेले नगरपालिकाबाट सञ्चालित विकास कार्यक्रम, उपलब्ध सेवा, वस्तु र सुविधा सार्वजनिक गरी त्यस सम्बन्धमा सार्वजनिक स्थलमा सेवाग्राही नागरिकले उठाएका प्रश्नमा स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त सुझावलाई ग्रहण गरी जिम्मेवार संस्कृतिको विकास गर्न यो कार्यक्रमको आयोजना गरिएको बताए। प्रमुख प्रशासकीय अधिकृत सुवेदीले सार्वजनिक सुनवाईको क्रममा आम जनताको गुनासो सुन्ने, समाधानका विषयमा छलफल हुने हुँदा यसको महत्व विशिष्ट रहेको बताए। सार्वजनिक सुनवाईको माध्यमबाट सेवाग्राही नागरिकले उठाएका प्रश्नमा स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त सुझावलाई ग्रहण गरी नगरपालिकाद्वारा सम्पादन हुने कामलाई अझ नागरिक मैत्री बनाउन सहयोग पुग्ने उनले बताए। सो कार्यक्रममा पूर्वाधार विकास शाखा प्रमुख डाक्टर राजु पौडेल, उद्योग पर्यटन तथा श्रम रोजगार प्रवर्धन शाखा प्रमुख राजेन्द्र कार्की, पशु विकास शाखा प्रमुख मनोज विश्वकर्मा, राजस्व शाखा प्रमुख कृष्णराज घिमिरे, घर नक्सा शाखा प्रमुख अमृत केसी, शिक्षा शाखाका नवीन पराजुली सम्बन्धित शाखाबाट सम्पादन भएका सेवा ग्राहक प्रवाहको बारेमा जानकारी गराएका थिए। साथै कार्यक्रममा नगरवासीले आफ्नो गुनासो नगर प्रमुख सामु राखेका थिए। तनहुँको एक परम्परागत नाच सोरठी नाच हराउँदै जान थालेपछि तनहुँको भानु नगरपालिकाका कुमाल समुदाय सोरठी पाउँदुरे नाचको संरक्षणमा जुटेका छन्। खास गरी गण्डकी र कर्णाली भेगमा बसोबास गर्ने गुरुङ, मगर र कुमाल समुदायमा प्रचलित यो नाच हराउँदै जान थालेको छ। देवी देवता र पौराणिक घटना र कथामा यस्ता नाचहरू अडेको पाइन्छ। दशैं, तिहार, मेला, पर्व, विवाह, व्रतबन्ध आदिमा यस्ता नाचहरू देखाउने प्रचलन रहेको पाइन्छ। भानु नगरपालिका वडा नम्बर 2 कुमाल गाउँ निवासी 71 वर्षीय लालबहादुर कुमाल मादल, झुर्मा, छ्याइछ्याइ लगायतका मौलिक बाजाहरूको प्रयोग गरी समूहमा मादलको तालमा पुरुष महिलाको भेषमा महिलासँगै समूहमा यो नाच नाचिने र यस नाचको संरक्षणमा लागि परेको बताउँछन्।
यो हाम्रो पाउँदो नाच हराएको हुनाले हामीले अहिले चाहिँ झुर्मा मादल बजाएर चाहिँ हामीले चाहिँ यो के देखाइराखेको छ पाउँदो नाच।
भानु नगरपालिका निवासी हिरा कुमाल आफ्नो पुरानो संस्कृति जोगाउँदै नयाँ पुस्तालाई सिकाउन नाचको संरक्षणमा लागि परेको बताउँछिन्।
हाम्रो यो पुरानो कला संस्कृति हराउँदै गयो भनेर अनि हामीले यो अहिलेको युवकहरूलाई पाउँदुरे नाच देखाउँदैछौँ। झुर्मा, मादल बजाएर हामीले यसलाई प्रयोग गर्दैछौँ।
उता भानु 4 बस्ने मनिषा कुमाल 10 वर्षपछि नाचलाई लोप हुन नदिन प्रस्तुत गरेको बताउँछिन्।
अहिले हराउँदै गए तापनि हामीले नयाँ पुस्तालाई जागरण गर्नको साथै सिकाउँदैछौँ। अनि यस पुरानो आफ्नो कल्चर लोप हुन नदिनका लागि फेरि पनि 10 वर्ष पछाडि पुनः जागरणको साथ एकजुट भएर आएका छौँ।
तनहुँको प्रसिद्ध धार्मिक स्थल छाब्दी बाराई मन्दिरमा साउन महिनाभर पूजा नहुने भएको छ। धार्मिक किंवदन्ती अनुसार श्रावण महिनामा बाराही देवी गुफा बस्ने भएकाले श्रावण महिनाको 1 गतेदेखि 5 गतेसम्म देवीको मन्दिर पुरै बन्द हुने र छैटौँ दिन पश्चात देवीको धूप ध्वजाले मात्र नित्य पूजा गरी मन्दिर बन्द हुने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष थानबहादुर थापाले बताए। यसबाहेक उक्त मन्दिरमा हरेक औँसी र एकादशीमा पनि पूजा हुँदैन। यसैबीच तनहुँको शुक्लागण्डकी नगरपालिका 9 मा रहेको प्रसिद्ध धार्मिक स्थल ढोरबाराई मन्दिरमा साउन महिनामा भाकल पूजा नहुने भएको छ। साउनको महिनामा देवी पनि शिवको भक्त भइरहने हुँदा उक्त समय बलि पूजा नहुने मन्दिरका पुजारी चिरञ्जीवी लम्सालले बताए। यस अवधिका नित्य पूजा भने भइरहने उनको भनाइ छ। साउन महिनाको अन्तिम दिन बहाली पूजा पश्चात पुनः भाकल पूजा सञ्चालन हुने पुजारी लम्सालले बताए। मन्दिरमा भ्रमण, अवलोकन तथा मनोरञ्जनका लागि कुनै बन्देश नभएको उनले जानकारी दिए। तनहुँको व्यास नगरपालिका 3 मा रहेको दमौली अस्पतालमा डिजिटल बोर्ड राखिएको छ। दमौली अस्पतालको भवनमा इमर्जेन्सी कक्ष, प्रशासकीय भवन, एक्सरे ल्याब र फार्मेसीमा डिजिटल बोर्ड राखिएको दमौली अस्पतालको नर्सिङ निरीक्षक एवं स्टोर शाखा प्रमुख दौ कुमारी गुरुङले जानकारी दिइन्। अस्पतालमा आउने बिरामी एवं सेवाग्राहीहरू अस्पतालको शाखामा जाँदा झुक्किने भएको कारणले सहजताका लागि उक्त डिजिटल बोर्ड राखिएको दमौली अस्पतालले जनाएको छ। कुल 3 लाखको लागतमा साना ठूला गरी 5वटा डिजिटल बोर्ड राखिएको अस्पतालले जनाएको छ। अस्पतालको न्यूनतम सेवा मापदण्ड कार्यक्रम अस्पतालको सेवा सुविधा सुदृढीकरण कार्यक्रम अन्तर्गत उक्त डिजिटल बोर्ड राखिएको स्टोर शाखा प्रमुख गुरुङको भनाइ छ।
यस अस्पतालमा चाहिँ डिजिटल बोर्ड थिएन पहिला हैन। हाम्रो चाहिँ अस्पतालमा न्यूनतम सेवा मापदण्ड भन्ने एउटा कार्यक्रम हुन्छ, एमएसएस हुन्छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ अस्पतालको सेवा सुदृढीकरणको लागि चाहिँ हामीले गर्नुपर्ने पक्षहरूमा चाहिँ सुधार गर्नुपर्ने पक्षहरूमा चाहिँ एउटा हाम्रो डिजिटल बोर्ड पनि थियो हैन। अब हाम्रो अस्पताललाई पनि आवश्यक भएको कारणले गर्दा चाहिँ हामीले डिजिटल बोर्ड चाहिँ जडान गरेको। यो चाहिँ एक हप्ता जति भयो सर हामीले जडान गरेको, धेरै भएको छैन हैन। अब अलिकति पोजिटिभ रेस्पोन्स के आएको छ भन्दाखेरि यो डिजिटल बोर्ड राखेपछि चाहिँ कुन कुन विभाग कता कता पर्छ भन्ने कुरामा चाहिँ कन्फ्युज भएको छैन हैन। त्यो हिसाबले पनि अलिकति हाम्रो अस्पताल चाहिँ हाइवेबाट थोरै भित्र भएको कारणले गर्दा अस्पताल थाहा नहुनेहरूलाई पनि अलिक थाहा भएको हो कि भन्ने कुरा चाहिँ हामीले पाएको छौँ। त्यसमा हामीले सम्पूर्ण विभागहरूको हैन, अस्पतालमा विभागहरू छ हैन, विभिन्न विभागको इन्चार्जहरू सबै बसेर हामीले लगभग 3 लाखको बजेट लागतमा चाहिँ हामीले छुट्याएको हो। अनि त्यही भित्र चाहिँ हामीले गरेको सर डिजिटल बोर्ड चाहिँ राखेको।
रातिको समयमा समेत दमौली अस्पताल पहिचान नभएका व्यक्तिहरूलाई समेत डिजिटल बोर्डले अस्पताल चिन्न सहयोग पुगेको छ। त्यस्तै बिरामी एवं सेवाग्राहीलाई समेत शाखा छुट्याउन सहज भएको दमौली अस्पतालले जनाएको छ। लायन्स क्लब अफ तनहुँ सत्यवतीले व्यास 5 स्थित पराशर क्षेत्रमा वृक्षारोपण गरेको छ। लायन्स क्लब अफ तनहुँ सत्यवतीका अध्यक्ष रामशोभा श्रेष्ठको अध्यक्षतामा आयोजित वृक्षारोपण कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठले बरको वृक्ष, जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्लेले समीको वृक्ष र व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले पिपलको वृक्षारोपण गरी कार्यक्रमको शुभारम्भ गरेका थिए। कार्यक्रममा प्रदेश सभा सदस्य श्रेष्ठले व्यास जन्मभूमि धार्मिक महत्त्वको भूमि भएको हुँदा यसको प्रचार प्रसार र संरक्षणमा सबैको भूमिका आवश्यक हुने बताए। उनले वृक्षारोपणमा मात्र नभई रोपण पश्चातको आवश्यक संरक्षणमा पनि ध्यान दिन सुझाए। त्यस्तै कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख वाग्लेले राष्ट्रपति रामचन्द्र पौडेलले पराशर क्षेत्रको विकासमा निकै चासो राख्ने गरेको र उहाँको ध्यान पराशर क्षेत्रलाई धार्मिक पार्कको रूपमा विकास गर्ने रहेको भन्दै सबै मिलेर पौडेलको सपनालाई साकार पार्नुपर्ने बताए। त्यसैगरी व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले नगरपालिकामा विभिन्न महत्त्वपूर्ण योजनाहरू सञ्चालन भइरहेको र महत्त्वपूर्ण योजनाहरूमध्ये पराशर क्षेत्रको विकास पनि एक रहेकाले संरक्षणको योजना नगरपालिकाको रहेको बताए। उनले बिरुवा रोपण मात्र नभएर संरक्षणको जिम्मा लिन समेत सत्यवती क्लबलाई आग्रह गरे। क्लबकी अध्यक्ष रामशोभा श्रेष्ठले सामाजिक कार्यमा सक्रिय सत्यवती नगरपालिकासँग सहकार्य गर्दै सामाजिक कार्य गर्न उत्सुक रहेको बताइन्। उनले आवश्यक सल्लाह र सुझाव अनुसार नै यस पराशर क्षेत्रको संरक्षणमा क्लब लागिरहने बताइन्। सो कार्यक्रममा 20वटा धार्मिक बिरुवा रोपण गरिएको वृक्षारोपण कार्यक्रमकी संयोजक तिरुराज भण्डारीले बताइन्। रोपण गरिएका बिरुवाको संरक्षणका लागि व्यास नगरपालिकाले ट्री गार्ड सहयोग गरेको सचिव रमा बरालीले बताइन्। म्याग्दे गाउँपालिका 1 दबुङ डाँडामा रहेको चण्डीदेवी मन्दिर वरपर वृक्षारोपण गरिएको छ। शनिबार दबुङका युवाहरूको सक्रियतामा जिल्ला वन कार्यालयबाट उपलब्ध बिरुवाहरू रोपिएको स्थानीय युवा त्रिलोचन श्रेष्ठले बताए। रुद्राक्ष, श्रीखण्ड, राजवृक्ष, अम्बा, हर्रा, धुपी, कपुर लगायत धार्मिक तथा औषधिजन्य र विभिन्न प्रजातिका फूलका बिरुवाहरू रोपण गरिएको दबुङ टोल विकास संस्थाका अध्यक्ष माधव पुलामी मगरले जानकारी दिए। मन्दिर वरपरको क्षेत्र सुन्दर, स्वच्छ र हराभरा बनाउन सरसफाई समेत गरिएको बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्धारा 3 विधेयक प्रमाणीकरण। राष्ट्रपति समक्ष सर्वोच्च अदालतका प्रधानन्यायाधिश हरिकृष्ण कार्कीद्वारा अदालतको वार्षिक प्रतिवेदन प्रस्तुत। व्यास नगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 को तेस्रो चौमासिक तथा वर्षभरिमा सम्पादन गरेका कामको सेवा प्रवाह सम्बन्धमा आइतबार गरियो सार्वजनिक सुनुवाई। पाङ्दुरे सोरठी नाचको संरक्षणमा जुट्दै भानु नगरपालिका तनहुँका कुमाल समुदायहरू र तनहुँको दमौली अस्पतालमा न्यूनतम सेवा मापदण्ड कार्यक्रम अन्तर्गत राखियो डिजिटल बोर्ड। डिजिटल बोर्डले सेवाग्राहीलाई अस्पतालको शाखा पहिचानमा सहयोग पुग्ने विश्वास। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।